समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, हजुरहरू यतिखेर श्रवण गर्दै हुनुहुन्छ हिमवत्खण्ड कथा श्री स्कन्द महापुराण अन्तर्गत 18 महापुराण मध्ये सबैभन्दा विशाल, सबैभन्दा ठुलो श्री स्कन्द महापुराण, त्यसमा पनि हिमवत्खण्ड कथा श्रवणले तपाई हाम्रो जीवन धन्य बनिराखेको छ। त सज्जन वृन्द, 7 द्वीपहरूमध्ये जम्बू द्वीप सबैभन्दा उत्तम मानिएको छ। त्यसमा पनि वाराणसी क्षेत्र उत्तम मानिएको छ, यसरी भनिएको छ। अब त्यो भन्दा पनि, वाराणसी भन्दा पनि 4 गुणा श्रेष्ठ नेपाल क्षेत्रलाई मानिएको छ। श्री स्कन्द पुराणले भनेको कुरा हो यो। साक्षात पशुपतिको स्थल भएको र सबै कामना पूर्ण गर्ने यस क्षेत्रले मानिसहरूलाई इच्छा अनुसारको भुक्ति र मुक्ति दिन्छ। र जहाँ नेपाल क्षेत्रमा तपाई हामी बसोबास गर्न पाएका छौँ, नेपाल भूमिमा, र यहाँ जन्म भएर हामी विभिन्न देश देशान्तरमा पुगेका छौँ भने जो नेपाल क्षेत्र हो नि, यसमा भएका विशेष जो पनि जनहरू हुनुहुन्छ उहाँहरू अत्यन्त पवित्र हुनुहुन्छ अरे, यसरी भनिएको छ। बुझ्नुहोला। मलाई एउटा कुराको याद आउँछ सज्जन, हामी वृन्दावनमा पढ्दाखेरि त्यहाँनिर कहीँ भागवत पाठ पारायण गर्न जान पर्यो भने नेपाल हो मेरो घर अथवा नेपालमा पढेको भन्ने बित्तिकै त्यतिखेर सबैभन्दा पहिला सेलेक्ट गर्थे हामीलाई चुन्थे। बुझ्नु होला। किन? त्यो नेपालमा चाहिँ शुद्ध प्रकारका ब्राह्मण भेटिन्छ भनेर। हेर्नु त, वृन्दावनमा पनि मैले आफैले प्रत्यक्ष अनुभव गरेको कुरा हो। धेरै ठुल्ठुला विद्वानहरूले हामीलाई सेलेक्ट गर्नुहुन्थ्यो त्यतिखेर। बुझ्नु, कहाँबाट भन्दा नेपालबाट। नेपाल पढेको हो, नेपालमा पढेको भन्ने बित्तिकै त्यहाँ शुद्ध उच्चारण हुन्छ, त्यहाँ शुद्ध जन्मले पनि ब्राह्मण र कर्मले पनि ब्राह्मण भएका व्यक्ति हुन्छन् भनेर हामीलाई त्यहाँका अरूलाई छोडेर हामीलाई सेलेक्ट गरेर लान्थे। बुझ्नु होला। त्यसैले त भनिएको छ नेपाल भनेको चाहिँ भुक्ति र मुक्ति दिने यस्तो पावन क्षेत्र हो, तर हामीले यसलाई अलि नबुझेको मात्रै हो। त्यसैले हरेकले नेपाललाई आँखा लगाएका छन्। बुझ्नु होला। त हरेक कुराले कतिले भौतिक चाहिँ विकासमा अगाडि बढ्न नदिने हिसाबले, अध्यात्मलाई पछि पार्ने हिसाबले, किन नेपाल भनेको विश्वको गुरु अरे यसरी भनिएको छ। बडे बडे विद्वानहरू जसले चाहिँ प्राचीन इतिहासलाई अध्ययन गर्नुभएको हुन्छ, उहाँहरूले भन्नुहुन्छ कि नेपाल भनेको विश्वको गुरु हो। त्यस्तो ठाउँमा बस्न पाएका छौँ सज्जन हामी। तर हामी कुनै प्रवचन सुन्न पर्यो भने, कतै केही गर्नु पर्यो भने खालि विदेशी मात्रै खोज्छौँ, हो कि होइन? बुझ्नु होला। आफ्नो ठाउँलाई महत्त्व दिँदैनौँ हामी। किन हामीलाई त धर्म पनि अरूकै प्यारो लाग्छ, देश पनि अरूकै प्यारो लाग्छ, होइन र? त हुन त कुनै बाध्यताका कारणले गर्दा कमाउन गएका छौँ, केही न केही बाध्यताका कारणले हामी कहीँ न कहीँ गएका छौँ, त्यो आफ्नो ठाउँको कुरा हो। तर माया त छ नि नेपालको। बुझ्नु, हामी जुनसुकै देशमा जुनसुकै ठाउँमा बसे पनि माया नेपालको छ नि। यति महत्त्व छ नेपालको। हेर्नु, देवताहरू पनि यस क्षेत्रमा आउन चाहन्छन्, हरेक पुराणले भनेका छन् ती कुरा। बुझ्नु होला। त सबै भुक्ति र मुक्ति दिने क्षेत्र भनेको नेपाल क्षेत्र अरे, यहाँ यसरी भनिएको छ। अब यहाँ नेपालमा पवित्र जलले भरिएकी बागमती नदी हुनुहुन्छ अरे, र नदी जो बागमती गङ्गा हुनुहुन्छ उहाँको शक्ति अथाह थियो र अहिले पनि छ। अब त्यसलाई मैलो बनाए, हरेक कुरा बनाए, त्यो आफ्नो ठाउँको कुरा हो। यसरी यहाँ भनिएको छ। बुझ्नुहोला। त देवीबाट वर प्राप्त गरेका नेमुनि पशुपति क्षेत्रलाई धर्मपूर्वक निरन्तर पालन गरेर बस्नुभयो। उनै भगवती देवी आराध्या दुर्गा शक्ति परम्बा भगवतीबाट आशीर्वाद प्राप्त गर्नुभएको थियो। कसले? नेमुनिले। त नेमुनिले सबैलाई व्रत, उपवास, विभिन्न धर्म नियमहरूको महिमा बताउनु भएको थियो। त्यही नेमुनिले रक्षा गरेको क्षेत्र भएका कारणले गर्दा नै हाम्रो देशको नाम के भएको हो? नेपाल भएको हो। अथवा पछि 22-24 राज्यहरूलाई एकीकरण गरे अब चाहिँ पृथ्वीनारायण शाहले, इतिहासमा यी कुराहरू तपाईँ हामीले पढेका छौँ। त त्यो अलगै कुरा भयो। तर जो पशुपति क्षेत्र थियो नि, हो पशुपति क्षेत्र जहाँ नेमुनिले तपस्या गर्नुभएको क्षेत्र हो, त्यसलाई नेपाल भनिन्थ्यो। बुझ्नु, आज तपाईँ हाम्रो नेपाल त पछि त विशाल बनेको छ, त तपाईँ हामीलाई थाहा छ यी कुराहरू विशेषतः। त जे भए पनि त्यसैले जो हामी नेपाल क्षेत्रमा छौँ नि, नेपाल क्षेत्र आराध्य देव राष्ट्रदेव श्री पशुपतिनाथको छत्र छायामा छौँ अरे। र यहाँ बसिसकेपछि तपाईँ हाम्रा इष्टदेव भनेका उनै भगवान पशुपतिनाथ हुनुहुन्छ, यसरी भनिएको छ। त जुन क्षेत्रमा हामी बसेका छौँ त्यहाँको आफ्नो कुल धर्म परम्परा माटो अनुसार सुहाउने, त्यहाँ जे जस्तै कुनै पनि माटो अनुसार उब्जेको बिरुवालाई त्यही अनुसारको वातावरण पायो भने मात्रै त्यसले सही अनुसारको फल दिन्छ। त्यस्तै हामी कहाँ उब्ज्यौँ, कहाँ उम्रियौँ, यही नेपाल क्षेत्रमा जन्मियौँ नि त, होइन र? हो, त्यसै कारणले गर्दा हो त्यही अनुसारको अनुकूल धर्मबाट, त्यही अनुसारको अनुकूल हाम्रा इष्टदेवबाट मात्र हाम्रो भुक्ति र मुक्ति सम्भव छ भनेर विद्वानहरू भन्नुहुन्छ। र श्री स्कन्द पुराणमा, महापुराणमा, अब नेपाल महात्म्यमा यहाँ विभिन्न कुराहरू आउँछन्, त यहाँबाट पनि हामीले यी कुराहरू बुझ्न सक्दछौँ। भक्तवत्सल भगवानको जय। अब यहाँ अगाडि गएर अगस्त्य मुनिले प्रश्न गर्नुहुन्छ, कसलाई? कार्तिकेय कुमार यानि कि स्कन्द कुमारलाई। भगवान देव दैत्यानां प्रीतिरासीत् परस्परम् अत्यन्तञ्च पुनर्वैरं चाभू दुःखतम पुनःसत्वया। हे कार्तिक स्वामी, देवता र दैत्यहरूको बीचमा पहिले परस्पर प्रेम भाव थियो, त पछि अत्यन्त वैरभाव पैदा भयो भनेर मैले सुनेको छु। यो कुरा त हजुरले पनि कहीँ कहीँ कथा भन्दै जाँदा भन्नुभएको छ। फेरि उदार चित्त भएका दुर्वासा ऋषिले देवता र दैत्यहरूलाई किन श्राप दिनुभयो? म यो चाहिँ इतिहास सुन्न चाहन्छु। मलाई अचम्म लागेको छ, खालि दैत्य र देवताहरू लडाइँ गर्छन्। हे प्रभु, मलाई बताउनुहोस्। त यी प्रश्नहरू यहाँनिर अगस्त्य मुनिले सोध्नु भएको थियो। कसलाई? कार्तिक स्वामी यानि कि कार्तिकेय कुमारलाई। त अब यहाँनिर भन्नुहुन्छ कार्तिक स्वामीले अगस्त्य मुनिलाई भन्नुहुन्छ श्री स्कन्द कुमारले, हामीले यसरी बुझौँ। ब्रह्मपुत्र नद श्रेष्ठ तीरे स तप्तम महत्तपः दुर्वाससा पुरा धीर हिमवदुत्तरे तटे। बाबु सुन्नुहोस् है मजाले। अब त हिमालयको उत्तरमा पर्ने ब्रह्मपुत्र नदीको उत्तम तीरमा अघि दुर्वासा ऋषिले तपस्या गर्नुभएको थियो। त्यस ठाउँमा पूजा सामग्री लिएर स्नान गर्नका लागि स्वर्गबाट प्रसन्न हुँदै सातवटी अप्सराहरू आफू खुसी आएका थिए। आफ्नै इच्छाले आफ्नै खुसीले उनीहरू आएका थिए। त तिनीहरूले ध्यान गर्न लागेका ती ऋषिलाई त्यहाँ देखे। पहिले दिएको श्राप सम्झिए उनीहरूले र सम्झिएर उनीहरू अत्यन्त डराए। यिनका छेउमा गयो भने त श्राप पाइहालिन्छ भन्ने उनीहरूलाई लाग्यो, बुझ्नुहोला। पहिलेको श्रापको सम्झनाले गर्दा सबै अप्सराहरू काँप्न थाले। त्यसपछि डरले आत्तिएकी रम्भाले तुरुन्त आफ्ना सखीहरूलाई भनिन्। रम्भाले भनिन्, हे सखी हो, तिमीहरूले पहिलेको कुरा सम्झिएकै हौला जुन हामी आज भोग्दैछौँ, हामीलाई श्राप परेर भोगिरहेका छौँ। यतिखेर गण्डकीको तीरमा बसेर श्राप दिने भनेको त्यतिखेर गण्डकीको तीरमा हुँदा चाहिँ त्यहाँ बसेर श्राप दिने भयङ्कर ऋषि यिनै हुन् है। को? यिनै दुर्वासा, जुन ऋषिले हामीले गरेका अपमानका कारणले हामीलाई नै श्राप दिएका थिए। ती मुनि पक्का यिनै हुन् भन्ने हामीले ठान्नु पर्दछ। हामीलाई सजिलैसित फेरि पनि यिनले श्राप दिन सक्छन् है। के भर छ यिनको, छिटो रिसाउँछन्, यसमा कुनै शङ्का छैन। त्यसैले अब हामी यिनको पूजा गरौँ। यिनको अपमान गरियो भने त श्राप पाइन्छ, बरु यिनको पूजा गरियो भने यिनी खुसी हुनेछन्। यसरी रम्भादि अप्सराहरूले भने। यहाँनिर कार्तिकेय कुमार भन्नुहुन्छ, हे अगस्त्य मुनि, अप्सराहरूले यसरी परस्पर सल्लाह गरे र सल्लाह गरेर स्नान गरे र स्नान गरी पूजा सामग्री हातमा लिएर भक्तिपूर्वक उनैका नजिक गए। कसका? दुर्वासा ऋषिका नजिकमा गए। त्यसपछि उनीहरूले पारिजातको फूल र चन्दनले ती ऋषिलाई भक्तिका साथ विधिवत पूजा गरे। हात जोडेर त्यो समयमा परिक्रमा पनि गरे।
त्यसपछि उनीहरूले गरेको पूजा र सत्कारलाई देखेर दुर्वासा मुनि अत्यन्त प्रसन्न हुनुभयो। भन्नुको मतलब अत्यन्त खुसी हुनुभयो, बुझ्नु। अब त्यो समयमा दुर्वासा ऋषि प्रसन्न भएर उनीहरूलाई सौभाग्यवती भए भन्ने आशीर्वाद दिनुभयो अरे। अप्सराहरू दुर्वासाले दिएको आशीर्वाद र उपदेश पाएर प्रसन्न भए र सहर्ष त्यो समयमा स्वर्गतिर गए, प्रसन्न हुँदै स्वर्ग गए। अनि त्यसै समयमा हर्षित हुँदै इन्द्रलाई अगाडि लगाएर देवता र राक्षसहरू स्नान गर्न त्यस ब्रह्मपुत्र नदीमा आए। त्यस ब्रह्मपुत्र नदीमा सबै देवता र राक्षसहरूले मिलेर त्यो समयमा स्नान गरे र भगवान भोलेनाथको पूजा गरे। त्यतिखेर हिरण्यकश्यपु र इन्द्र परस्पर प्रेमले रहेका थिए। त्यस पछाडि त्यसै नदीको तीरमा निश्चल भएर भगवानको ध्यान गर्न लागेका तपस्वी ती दुर्वासा मुनिलाई देवता र राक्षसहरूले टाढैबाट देखे। त्यतिखेर देवता र राक्षस पनि मिल्थे, देखे टाढैबाट। ऐरावत हात्तीमा चढेर देवताहरूलाई साथ लिई इन्द्र त्यहाँ आए। दैत्यहरूलाई साथमा लिएर यानमा चढी हिरण्यकश्यपु पनि तुरुन्तै त्यहाँ आए। त्यस तीर्थमा तिनीहरूले स्नान गरे र टाढै बसेर परस्पर मिली जल क्रीडा पनि गरे। दुर्वासा ऋषिले मनमा नै इन्द्रका लागि उपयुक्त भएको फूल उनलाई दिन्छु भनेर विचार गरे। त यस्तो सोचेर त्यो फूल लिई दुर्वासा ऋषि देवता र राक्षसहरूको नजिकै गए। भन्नुको मतलब दुर्वासा ऋषि चाहिँ देवता र राक्षसहरूको नजिकमा जानुभयो, यसरी बुझ्नु पर्यो। देवता र राक्षसहरूले हात जोडेर मुनिश्रेष्ठ दुर्वासालाई भक्तिपूर्वक नमस्कार गरे र परिक्रमा पनि गरे र स्तुति पनि गरे। ती दुर्वासा ऋषिले यो अपूर्व फूल पारिजातको हो भनेर इन्द्रलाई प्रेमपूर्वक दायाँ हातले दिनुभयो। कसले दिनुभयो? दुर्वासा ऋषिले इन्द्रलाई फूल प्रदान गर्नुभयो, दिनुभयो। आश्चर्य मानेर देवता र दैत्यहरूले त्यस फूललाई निकै बेर हेरे। इन्द्रले हेला गरेर त्यो फूल ऐरावत हात्तीमाथि फ्याँके। बुझ्नु है, काहीँ काहीँ फूलको माला भन्ने आउँछ, यहाँ फूल भनेर आएको छ, हामीले एउटै एउटै बुझ्न पर्यो। त त्यो फूल देवताको अगाडि नै भुइँमा खस्यो हेर्दा हेर्दै। त ऐरावत हात्तीले तुरुन्त त्यस फूललाई खुट्टाले कुल्चिन लाग्यो। ऋषिले त्यस्तो के अपूर्व वस्तु दिएछन् र भन्ने सोचेर देवता र राक्षसहरूले आपसमा मुस्कान गरे, खिल्ली उडाए अरे। त्यो समयमा उनीहरूले खिल्ली उडाए, यसरी भनिएको छ। त त्यो समयमा त्यस पछाडि त्यहाँ रहेका दुर्वासा तुरुन्त लज्जित भए। अब इन्द्रले अनि चाहिँ राक्षसहरूले यस्तो यो फुल के दिएका होलान् भनेर खिसी गरे। त अब खिसी गरिसकेपछि दुर्वासा ऋषिको शिर ढले जस्तो भयो। अब दुर्वासा ऋषि रिसले मूर्छा परे जस्तै भए, बुझ्नुहोला, एकदम ओठ कपाउन लागे, शराब दिनका लागि तयार भए। दुर्वासा ऋषिले त्यो समयमा भन्नुभयो, रे रे शक्र महामानिन श्रीमदान्यो हि निश्चितम माम हेलयसि मूढाद्य किमागस्तत वदा सुमे। हे अभिमानी रुद्र इन्द्र, हे अभिमानी इन्द्र, त सम्पत्तिको मदले अन्ध भइछस् हैन त? हे मूर्ख, मेरो अपमान गरेस्, मेरो के अपराध थियो? तुरुन्त भन्। सम्पत्तिले अन्धा भएका जुन मूर्खहरूले तपस्वी ठुलाबडा ब्राह्मणको अपमान गर्छन् नि, मसँग त अथाह धन छ, सम्पत्ति छ भनेर कोही गुरु ब्राह्मणहरूको अपमान गरेको पाइन्छ कता कता, बुझ्नु होला। त यहाँ भन्नुभयो दुर्वासा ऋषिले, ती व्यक्तिहरूको अधपतन अवश्यमेव हुन्छ, यसमा शङ्का छैन। मैले सम्मानका साथ हृदयदेखि नै प्रेम गरेर यो फूल तिमीलाई दिएको थिएँ, दुनियाँलाई देखाउँदै अपमान गरेर हात्तीको पाउद्वारा त्यस फूललाई चूर्ण गरिदिस्। हे इन्द्र, यसरी मलाई हेला गरेको हुनाले त राज्यबाट पतित बन्ने छस्। देवता र राक्षसको झगडा परेर बारम्बार तैँले आफ्नो स्थानबाट भ्रष्ट हुनु परोस्। हेर्नु है, दुर्वासा ऋषिको श्राप हुनुभन्दा अगाडि देवता र चाहिँ राक्षसहरू मिल्थे अरे। हो, अब यहीँबाट देवता र चाहिँ राक्षसहरूका बीचमा परस्पर वैरभाव सुरु भएको थियो। सबैभन्दा अगाडिको कुरा हो यो। हे देवता तथा राक्षस हो, तिमीहरू मिलेर मलाई अपमान गर्दै आज जुन हाँसो गर्यौ नि, मेरो खिल्ली उडायौ नि, हो तिमीहरूको भविष्यमा सधैँ विरोध होस्, एकले अर्कालाई विरोध गर्न परोस्, तिमीहरू एक अर्कामा नै लडाइँ गरेर मर्न परोस्।
तिमीहरूको सधैँ परस्पर ठुलो वैरभाव बढोस्, तिमीहरू सधैँ परस्परमा मारामार गरेर बैरी बन्न परोस्। यसरी श्राप दिनुभएको थियो। कसले? दुर्वासा ऋषिले। त्यसपछि तिनीहरूलाई श्राप दिएर मुनि श्रेष्ठ दुर्वासा ऋषि तपस्या गर्न कोशी नदीको किनारमा तुरन्त जानुभयो। तपाईँ हाम्रो हेर्नु वराह क्षेत्र कोशी। त ऋषिले श्राप दिएको सुनेर इन्द्र आदि गरेका देवता र हिरण्यकश्यप आदि गरेका राक्षसहरूले अब निउरी मुन्टो लगाए, भनेको उँधो मुन्टो लगाए, लज्जित भए। दुर्वासाले ऋषिले दिएको डरलाग्दो त्यो श्राप सुनेर देवताहरू डराउँदै आफ्ना स्थानमा गए। श्राप परेको हुनाले ऐरावत हात्ती त्यही समयमा मर्यो अरे। हेर्नु है, अब देवता र दानव का अरू वाहनका साथै राज्यलक्ष्मी पनि नष्ट भयो। बुझ्नु, ऐरावत हात्तीको पनि मृत्यु भयो, राज्यलक्ष्मी पनि सबै सकिँदै गयो, धन सम्पत्ति सबै बिस्तार बिस्तार नष्ट हुँदै गयो। कति ठाउँमा आगो लाग्दै, कति के के बाढी पहिरो हुँदै, हरेक कुराहरू हुँदै सकिए। त्यस पछाडि तिनीहरू मिलेर फेरि उद्योग गर्न थाले। अब राज्यलक्ष्मीबाट भ्रष्ट भइहाले। हेर्नु, बुझ्नु, अब देवता र दैत्यहरू मिलेर उद्योग गर्न थाले, समुद्र मन्थन गर्न लागे। समुद्र मन्थन गर्दा उनीहरूले सम्पूर्ण सम्पत्ति, लक्ष्मी र वाहन ऐरावत हात्ती पनि प्राप्त गरे इन्द्रले। अमृत प्राप्त भएपछि तिनीहरूको बीचमा ठुलो लडाइँ पनि भयो। किन? श्राप त थियो नै, हेर्नु दुर्वासा ऋषिको, त्यही भएर ठुलो लडाइँ भयो, देवासुर सङ्ग्राम भयो त्यही अमृतका कारणले। त्यस पछाडि दुर्वासाको श्रापले गर्दा परस्पर उनीहरूको वैरभाव बढ्दै गयो र तीव्र ईर्ष्या बढ्दै गयो र तीव्र ईर्ष्याका कारणले देवता र राक्षसहरूको बीचमा झन वैरभाव यसरी बढ्दै गएको हो। हे अगस्त्य मुनि, त्यसै समयदेखि आजसम्म पनि तिनीहरूको परस्पर वैरभाव जारी नै छ भन्नुहुन्छ। को? श्री स्कन्द कुमार। दुर्वासाको श्रापले गर्दा एकछिन पनि आफ्नो सहरमा बसेर सुस्ताउन इन्द्रले पाएका छैनन्। दैत्यहरूले आक्रमण गर्छन् कि भन्ने डर जतिखेर इन्द्रलाई हुन्छ, स्वर्गमा रहे तापनि। यसरी भनिएको छ। अगाडि यहाँ स्कन्द मुनिले, के अरे अगस्त्य मुनिले भन्नुभयो, अगस्त्य मुनिले प्रश्न गर्नुभयो, कदा बुद्धावतारञ्च धृतवान् विष्णुरव्ययः किम कुर्वन् सुरास्कन्द कस्मादवततार वै। हे प्रभु, मलाई एउटा कथा सुनेको छु कता कता, यो हो कि होइन, के हो, मलाई यसका बारेमा बताउनुहोस् न। कसले प्रश्न गर्नुभयो? अगस्त्य मुनिले। कोसँग? श्री स्कन्द कुमारसँग। हजुरले भन्नुभयो देवता र दैत्यको वैरभाव कसरी बढेको थियो, त्यसका बारेमा हजुरले बताउनुभयो, मैले बुझेँ। दुर्वासा ऋषिको श्रापले रहेछ, यो मैले बुझेँ। तर अब एउटा कुरा म सुन्न चाहन्छु कि भगवान विष्णुले कहिले बुद्धको अवतार लिनुभयो? भगवान श्री हरि विष्णुले बुद्धको अवतार लिनुभयो अरे नि त, कहिले? देवताहरूले के गरे र भगवानले त्यो अवतार लिनु परेको हो? देवताहरूले के गरेका थिए र भगवानले बुद्धको अवतार लिनुपर्ने कारण के हो? पहिले वरबाट उन्मत्त भएका दानवहरूले के के विध्वंस गरे? हे प्रभु, विष्णुले तिनीहरूलाई कसरी वरदान दिनुभयो? म फेरि पनि भगवान विष्णुको उत्तम चरित्र सुन्न चाहन्छु। हजुरको मिठो वचनामृत पान गरेर नि म कहिल्यै पनि सन्तुष्ट भएको छैन। जति सुन्यो अझै सुनौ सुनौ मलाई लागिरहेको छ। यति भनिसकेपछि श्री स्कन्द कुमार भन्नुहुन्छ, अहो धन्यतमं ज्ञानं प्रोद्भूतं तव कुम्भजा श्रोतुं च तां कदा कथां दिव्यां प्रकाशवान मनोम्बरे। हे अगस्त्य मुनि, तिमी धन्य छौ। तिम्रो हृदय रूपी आकाशमा दिव्य कथा सुन्नका लागि उज्यालो ज्ञान पैदा भएको छ। बलिका साथमा जुन दैत्यहरू पाताल गएका थिए नि, पाताल, त तिनीहरूले परस्पर सल्लाह गरेर त्यहाँ ठूलो विध्वंस मचाए। त्यसपछि भगवान श्री हरि विष्णुबाट भएको आफ्नो हार र सेनाको नाशलाई सम्झँदै स्वर्ग प्राप्तिका लागि देवताहरूसँग फेरि लड्ने उनीहरूले विचार गरे। सभामा बसेका बलिले सम्बोधन गर्दै दैत्यहरूको हितका लागि भगवान श्री हरि विष्णुको आराधना गर्न उनीहरूलाई भने। बलिले भने, हे महाबली दैत्य हो, तिमीहरू तपस्या गर्नका लागि तयार भएका छौ, मेरो वचन सुन। हामीहरूको कल्याणका लागि म केही कुरा भन्दछु। पहिले जुन भगवानले हामीलाई यस ठाउँमा ल्याउनु भयो नि, उनै भगवानको चक्रको धारले हाम्रो शरीर टुक्रा टुक्रा भयो। हे दैत्य हो, हामी उनैको आराधना गरौँ। किन?
उहाँकै आराधनाबाट हामीलाई पनि बल मिल्छ, त्यसैबाट हाम्रो विजय हुनेछ। उहाँले हामीलाई इच्छा लागेको वरदान अवश्यमेव प्रदान गर्नुहुनेछ। दैत्यहरूले त्यो समयमा भने, हे महाराज बलि, अहिले तपाईँले जुन कुरा भन्नुभयो हाम्रो हितकारक बोली हजुरले बोल्नु भएको छ, यो त सत्य हो, यसमा शङ्का छैन। हे प्रभु, यदि हामीले उहाँको आराधना गर्यौँ भने हाम्रो जय अवश्यमेव हुनेछ। जो भगवान श्री हरि नारायणको समीपमा पर्छ नि, उनीहरू कहिले पनि हार्नु पर्दैन। हजुरको भनाइअनुसार हामी उहाँकै आराधना गर्छौँ, यसमा कुनै सन्देह छैन। जस्तो रुद्र हुनुहुन्छ उस्तै विष्णु हुनुहुन्छ, ती दुईमा कुनै भेद छैन भन्ने उहाँको महात्म्य नारदको मुखबाट हामीले अघि सुनेका छौँ। त्यो समयमा राक्षस मुचुकुन्दले भन्यो, हे प्रभु, तपाईँले हाम्रो हितका निमित्त साँच्चै राम्रो कुरा गर्नुभएको छ। हामीले अहिले यसै गर्नुपर्दछ, अन्यथा हाम्रो हित हुँदैन। हिमालय पर्वतको उत्तरपट्टिको क्षेत्रमा पर्ने ज्ञान तीर्थमा उहाँलाई पूजा गर्न तुरुन्त हामी जाउँ, ढिलो नगरौँ। शुभस्य शीघ्रम, शुभ कार्यमा कहाँ ढिलो गर्ने हो र, गइहाल्नुपर्छ। पातालमा रहेका सबै दानवहरू यस्तो सल्लाह गरेर बलिलाई अगाडि लगाउँदै तुरुन्त पृथ्वीतिर हिँडे। स्वर्गको राज्य प्राप्तिका लागि राक्षसहरूले खुसी हुँदै हिमालयको उत्तरपट्टि रहेको शिखरमा तपस्या गर्न ज्ञान तीर्थमा स्नान गरे। बुझ्नुहोला, भगवानलाई प्रसन्न गराउनका लागि ती दैत्यहरू पनि यसै पृथ्वीमा आउनु परेको थियो। यसै पृथ्वीमा पनि कहाँ त भन्दा हिमवत खण्डमा, त्यो पनि कहाँ? तपाईँ हाम्रो नेपाल क्षेत्रको हिमवत खण्डमा। त शुक्रले भनेअनुसार, भनेको शुक्राचार्यले भनेअनुसार, दैत्यहरूका गुरु हुनुहुन्छ नि त शुक्राचार्य, उहाँले भनेअनुसार भाद्र शुक्ल दशमीका दिन उनीहरूले विधिवत सङ्कल्प गरेर प्रसन्न हुँदै स्नान गरे। तिनै किसिमका भक्तिहरूको प्रयोग गरेर भगवान श्री हरि विष्णुको आराधना गरी दानवहरूले अत्यन्त कठोर किसिमको आश्चर्यजनक तपस्या गरे। तिनीहरूमध्ये कसैले धुवाँ मात्रै खायो भने कसैले पानी मात्रै खाए, कसैले फलफुल खाए भने कसैले फेरि कन्दमूल खाए, कसैले वायु मात्र खाए, त्यस्तै प्रकारले कसैले घाँस खाए अरे। यस्ता प्रकारले कसैले कुशमा भिजाएको पानी खाए, कसैले एकचोटि एक मुठी धुलो खाएर तपस्या गरे, कोही कसैले पद्मासनमा बसेर, कसैले कुर्मासनमा बसेर तपस्या गरे, कसैले ठाडा हात लगाएर तपस्या गरे भने कसैले खाँबो जस्तो भएर तपस्या गरे, अरू कोहीले न्युरी मुन्टो लगाएर तपस्या गरे। यस्ता प्रकारले तपस्या गर्दै गए। भक्तवत्सल भगवानको जय। पादोग्ररोपण केचित् पार्ष्णिरोपाश्च केचन हंसासनास्तथा केचिन मयूर कुकुटासनाः। कसैले पाउको अगाडिको पाउ भुइँमा टेक्यो भने कसैले कुर्कुच्चो टेकेर तपस्या गर्यो, कोही हाँसको आसनमा बसे भने कसैले मयूरासन तथा कुकुटासनमा बसेर उनीहरूले तपस्या गर्दै गए। त यस्ता प्रकारले उनीहरूले दिव्य हजार वर्षसम्म नाना प्रकारले भगवान श्री हरि विष्णुको आराधना गर्दै धेरै समयसम्म तपस्या गरे। त्यसपछि भगवान विष्णुले देवताहरूलाई बोलाएर उनीहरूसँग राय सल्लाह लिई राक्षसहरूलाई वरदान दिने मन गर्नुभयो। त तिनीहरूको क्रियाकलापदेखि केही कुरा भन्नका लागि भगवान शिवजी पनि तुरुन्त त्यहाँ आउनुभयो अरे र आकाशबाट बोल्नुभयो अरे। भगवान भोलेनाथले भन्नुभयो, हे विष्णु, हे श्रीहरि, यो दिव्य शरीर लिएर यस रूपमा वर दिन तपाईँ नजानुहोस्। शान्त र ज्ञानी बुद्धको शरीर लिएर राक्षसहरूमा अज्ञान फैलाई तिनीहरूलाई शान्त गर्नुहोस्। बुझ्नुहोस् है, भगवान शिवजीले के भन्नुभयो, हे श्रीहरि विष्णु, तपाईँ यही रूपमा अब यतिखेर जान मिल्दैन है। कहाँ? त्यो हिमालय क्षेत्रमा त्यो राक्षसहरूलाई तपस्या दिनका लागि त्यहाँ जान मिल्दैन, कलियुग लागिसकेको छ। कलियुग लागिसकेपछि यही रूपमा जान मिल्दैन भन्नुको मतलब अब यस्ता उस्ता कुरा हामीले बुझ्न पर्यो, बुझ्नु होला। त तपाईँ के को रूप लिएर जानुहोस्? भगवान भोलेनाथले भनिदिनु भयो, हे श्रीहरि विष्णु, तपाईँ बुद्धको शरीर लिएर जानुहोस् त्यहाँ र गएर राक्षसहरूमा अज्ञान फैलाउनुहोस्, ज्ञान होइन है। फेरि तपाईँ बुद्धको रूप लिएर जानुहोस् र त्यस्तै प्रकारको उपदेश दिनुहोस् ताकि उनीहरू भ्रष्ट हुन सकुन्। त्यस पछाडि यहाँ भगवान शिवजीको यस्तो भनाइ सुनेर भगवान विष्णुले अवतार लिनका लागि शुद्धोदनको वीर्यबाट प्रविष्ट भई माया देवीको गर्भमा तुरुन्त प्रवेश गर्नुभयो। भक्तवत्सल भगवानको जय। बुझ्नुहोस् है, शुद्धोदनको वीर्यबाट प्रविष्ट हुनुभयो। को? भगवान श्री हरि विष्णु बुद्धको रूपमा माया देवीको गर्भमा र लोकलाई देखाउनका लागि 10 महिनासम्म त्यहाँ अर्थात् गर्भमा बस्नुभयो। त्यस पछाडि अब द्वापर युगको अन्त्यमा सबै ग्रहहरू शुभ स्थानमा रहेको बेला पारेर लोकको रक्षाका निमित्त माया देवीको गर्भबाट भगवान विष्णुले अवतार लिनुभयो। बुझ्नुहोला त त्यतिखेर भगवान श्री हरि विष्णुले अवतार लिनुभयो र कलियुग लागेपछि फेरि बुधबार श्रवण नक्षत्र परेको माघ शुक्ल चतुर्थी तिथिका दिन भगवान प्रादुर्भाव हुनुभयो। भक्तवत्सल भगवानको जय। बुझ्नु है, अब उहाँले द्वापर युगको अन्त्यमा कलियुग लागेपछि बुधबार भनेको बुधबार श्रवण नक्षत्र पारेर उहाँ प्रादुर्भाव हुनुभयो। भगवान श्री हरि विष्णु बुद्ध अवतारमा प्रादुर्भाव हुनुभयो। उहाँ जन्मिएको दिन संसार अत्यन्त आनन्दित भयो। सम्पूर्ण प्राणीहरूलाई सुख सम्पत्तिदायक कल्याण प्राप्त भयो। आकाशमा नगराहरू बज्न लागे, पुष्पवृष्टि भयो। गन्धर्वहरूले बाजा बजाएर गाउन थाले, अप्सराहरू नाच गान गर्न लागे। ततो ब्रह्मादयो देवाः स्वर्गादागत्य सब सत्वरम। त्यस पछाडि ब्रह्मा आदि गरिएका देवताहरू स्वर्गबाट हत्तन पत्ता आएर सम्पूर्ण प्राणीलाई कृपा गर्ने भगवान बुद्धका रूपको दर्शन गरे। बुझ्नुहोला, हाम्रो लुम्बिनी क्षेत्रमा बुझ्नुहोस् है त उहाँका आँखा ठुला थिए, चुप लाग्नु भएको थियो, उहाँको स्वरूप शान्त थियो, सम्पूर्ण लक्षणले युक्त हुनुहुन्थ्यो। अब गोल काँक्री जस्ता ओठ थिए र हँसिलो अनुहार थियो, लामा सुडौला हात थिए, दिव्य शङ्खको जस्तो घाँटी भएका शिशु हुनुहुन्थ्यो, सुन्दर गाला थिए, उत्कृष्ट किसिमको नाक थियो र फैलिएको छाती थियो। उहाँका घुँडासम्म पुग्ने हातरूपी कम्मल थिए, चरण कमलका नङबाट ज्योति फैलिएको थियो। ध्यानपूर्वक हेर्नुहुन्थ्यो, दयाशील हुनुहुन्थ्यो, थोरै रुनुहुन्थ्यो। उहाँको पातालो कम्मर थियो। उहाँ आफू सुतेका ओछ्यानलाई आफ्नो कान्तिले प्रकाशित तुल्याइरहनु भएको थियो। सामान्य बुद्ध भगवान खरानीमा आगो रहे झैँ आमा र बुबालाई मक्ख पारेर बस्नुभयो अरे। हेर्नु है, अब जन्मिने बित्तिकै उहाँ शुक्ल पक्षमा चन्द्रमा दिनानुदिन बढे झैँ बढ्नुभयो। 3 वर्ष पुगेपछि गुरुले उहाँको मुण्डन पनि गराउनुभयो। 7 वर्ष पुगेपछि विधिपूर्वक अग्निको हवन गरेर उहाँको छिट्टै व्रतबन्ध पनि गरियो। उहाँलाई ब्रह्माले लट्ठी दिनुभयो, भगवान शिवजीले भिक्षा माग्ने भाँडो दिनुभयो, फेरि बृहस्पतिले गेरु रङले रङ्गाएको कपडा दिनुभयो। सिद्ध र ऋषिहरूका साथ रहेका ब्रह्मा अत्यन्त प्रसन्न हुनुभयो। इन्द्रले खुसी भएर उहाँलाई छाता दिए र ओढाए। वरुण र वायु त्यो समयमा प्रसन्न भएर दुवैतिर सँगै बसेर स्तुति गर्दै उहाँलाई चामरले हम्के अरे। केले हम्के? चामरले हम्के। त दिशाका मालिकहरू र बाँकी रहेका अरूहरूले पनि प्रसन्न भएर अरिष्टहरू हटाउँदै त्यो समयमा वरपरका दिशाको हेरचाह गरी उहाँको त्यो समयमा सेवा गर्न लागे। भक्तवत्सल भगवानको जय। त त्यसै समयदेखि ब्रह्मा, शिव, विष्णु देवता र अरू मुनिहरूले आफ्नो समयमा बुद्धको अवतार लिँदै आएका छन्। त्यही समयदेखि कहिले ब्रह्माजीले बुद्धको अवतार लिनुभएको छ, कहिले भगवान शिवजीले, कहिले भगवान श्रीहरि विष्णुले। यसरी समय अनुसार, आवश्यकता अनुसार बुद्धको अवतार लिँदै आइराख्नु भएको छ। भक्तवत्सल भगवानको जय। त यसरी यहाँ बताइएको छ। त्यसैले तपाई कलियुगमा बुद्धहरूको अवतार प्रधान हुन्छ भनेर जान्नुहोस्। कसले भन्दै हुनुहुन्छ? श्री स्कन्द कुमारले अगस्त्य मुनिलाई भन्दै हुनुहुन्छ। हे अगस्त्य मुनि, तपाईले बुझ्नुहोस् कि कलियुगमा नि बुद्धको ज्ञान सारा सबैतिर फैलिनेछ। यसरी श्री स्कन्द कुमारले त्यो समयमा भन्नुभयो अगस्त्य मुनिलाई। अब यहाँ भन्नुहुन्छ, छाता ओढेका बौद्ध गणको अगाडि लागेका भगवान बुद्ध हातमा चक्र, लट्ठी र भाँडो लिएर बिस्तारै बिस्तारै भूमिमा रहेका किराहरूलाई हेरी हेरी बाटामा पैताला टेकेर राक्षसहरू तपस्या गरेर बसेको ठाउँमा जानुभयो। त्यस पछाडि ज्ञान तीर्थको सुन्दर तटमा हजारौं वर्षसम्म गरेको तपस्याले गर्दा अत्यन्त दुब्ला भएका भक्त तपस्वी दैत्यहरूलाई भगवानले त्यो समयमा देख्नुभयो।
कसले? बुद्ध भगवानले देख्नुभयो। कसलाई? ती दैत्यहरूलाई। त्यसपछि प्राणीहरूका दयालु भगवान खुसी हुँदै वरदान दिनका लागि तिनीहरूसित बोल्नुभयो अरे, हे भक्त दैत्य हो। बुद्धले भन्नुभयो, के भन्नुभयो त भन्दा बुद्ध उवाच भो दैत्य सत्तम भक्त वृणीध्वं साम्प्रतं वरं युष्माभिः काङ्क्षितं यत्तत् सहस्राब्दैः समर्जितम्। तिमीहरूले हजारौं वर्षदेखि चाहना गरेको कुरा के हो? वरदान माग। तिमीहरूको स्नेहरूपी बन्धनले बाँधेर तपस्वीले दाहिने अनि म कामधेनुलाई तिमीहरूको भक्तिरूपी सेवकले थुनेर यहाँ ल्याएका छन् भन्ने ठान। तपस्यारूपी बाछो भएको भर्खर ब्याएको म कामधेनु हुँ। जे कुराको इच्छा छ त्यही त्यही कुरा मबाट सक्दो दोहन गर। जसले ममाथि दृढ प्रेम राखेको छ नि त्यस्ता भक्तहरूले जे जे चाहन्छन् उनीहरूको भक्तिरूपी सम्पत्ति अनुसार त्यही त्यही म दिन्छु। कसले भन्नुभयो? बुद्ध भगवानले यस्ता प्रकारले भन्नुभयो। त तपस्वी दैत्यहरूले भने, देवताका पनि देवता बुद्ध रूप लिने विष्णुलाई नमस्कार छ। त्यो समयमा दैत्यहरूले के भने, हजुर को हुनुहुन्छ भन्ने कुरा हामीले चिनिसक्यौँ, हजुर त भगवान श्री हरि विष्णु हुनुहुन्छ, यतिखेर हामीलाई ज्ञान दिन बुद्ध रूपले आउनुभएको छ। हे कृपाशील, सम्पूर्ण कुरा दिने बुद्ध रूप हजुरलाई नमस्कार छ। नमो देवादिदेवाय विष्णवे बुद्ध रूपिणे सर्वदाय च बुद्धाय कृपाशील नमोस्तुते। यदि तपाई हामीलाई वरदान दिन आउनुभएको हो भने नि हामी तपाईसित माग्छौँ, हे भगवान हामीलाई उत्कृष्ट वरदानहरू हजुरले प्रदान गर्नुहोस्। हे भगवान, जुन पराक्रमबाट हामी चर अचर सबै प्राणीहरूलाई आफ्नो वशमा गरेर तिनै लोकको राज्य गर्न सक्छौँ, त्यस किसिमको तिनै लोकलाई मथन गर्न सक्ने सबैभन्दा उत्कृष्ट पराक्रम हामीलाई दिनुहोस्। हे भगवान, स्वभावले हामी दैत्य हौँ, हामी स्वर्गको राज्य चाहन्छौँ, हाम्रो यही वरको कामना छ, त्यो हामीलाई दिनुहोस्। तपस्वी दानवहरूको यो कुरा सुनेर कसरी लोकको रक्षा गर्न सकिएला भनेर चिन्ता गर्ने भगवान बुद्धले अब विचार गर्नुभयो। त्यो समयमा उहाँले सोच्नुभयो। त्यसपछि उहाँले आफ्नो मायामय वचनद्वारा दैत्यहरूलाई मोहित तुल्याएर सम्बोधन गर्दै फेरि भन्नुभयो, मलाई त आश्चर्य लाग्यो, तिमीहरूको कुरा सुनेर मलाई आश्चर्य लाग्यो, किनभने तपाईहरू तपस्वी भएर पनि यसरी मोहित हुनुभएको रहेछ, अचम्म छ। सामान्य मानिसहरू किन मोहित नबनुन्? तपाईहरू त यति लामो समयसम्म तपस्या गर्नुभयो, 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 अन्तिममा यस्तो प्रकारको वरदान माग्नुहुन्छ भने साधारण व्यक्ति मोहित बन्नु त यो सामान्य कुरा पो रहेछ त। म तपाई तपस्वीहरूलाई के भनौँ, ज्ञान योगमा डुबेका तपाईहरू जस्ता तपस्वीहरूले मायामा बाँधिएको राज्यलाई चाहन्छन् र यो त नचाहनु पर्ने हो। के भन्दै हुनुहुन्छ तपाईहरू? अर्थात् चाहिँ मायामा बाँधिएको राज्यलाई नचाहनु पर्ने हो, तपस्वीहरूले त चाहँदैनन् त, यो त भएन। आफ्नो शरीरभित्र रहेको सुखलाई छोडेर जो मानिस राज्यको सुख चाहन्छ नि, त्यो चाहना भनेको काम, क्रोध आदि षड्वर्ग र रोगले ग्रस्त भएको शरीरको यातनाका लागि मात्रै हुन्छ। ईश्वरलाई आफ्नो शरीरबाट हटाएर जसले अर्को कुरा चाहन्छ त्यो मानिस दैवद्वारा ठगिएको मूर्ख पो हो त। यसरी बुद्ध भगवानले भन्नुभयो। राज्यमा तमोगुणी मानिसबाट प्रहट भएका अनेक पापहरू छन्, त्यसकारण अन्यायपूर्ण शासन व्यवस्था भएको राज्य त्यागिदिनुपर्छ। जहिलेसम्म राजाहरू सुख सम्झिएर राज्य गर्छन् त्यही समयसम्म उनीहरू अन्यायपूर्वक अत्यन्त अधम काम गरिरहेकै हुन्छन्। त्यो सबै यातना हो। जसले सुख र आफ्नो अङ्गको पुष्टिका लागि प्राणीहरू मारेर आनन्दसँग मासु खान्छ नि, त्यो व्यक्ति नरकमा पर्छ। कसले भन्नुभयो? बुद्ध भगवानले यसरी उपदेश दिनुभयो। हे दैत्य हो, जुन अधम राजाहरूले अर्काकी पत्नी र अर्काको सम्पत्ति चाहना गर्छ नि, सुख पाइकन पनि दुःख भोग्ने ती राजाहरू नरक पर्ने व्यक्तिहरू हुन्। त एव नारकाः दैत्याः सुखस्थाः दुःखभागिनः। जुन राजाले उन्मत्त भएर ब्रह्मस्वहरण गर्छ त्यसको विषले गर्दा त्यो राजा चन्द्रमा र सूर्य रहेसम्म नरकमा गएर बस्दछ। त्यसैले तपस्वीहरूले राज्य भन्ने कुरा सधैँ छोड्नु पर्दछ। यो कुरा बुझ्ने व्यक्तिले हिंसा, क्रोध, सुख र राज्यलाई छोडिदिन्छन्। सन्धि, विग्रह आदिको चिन्ताले गर्दा उनीहरू जो यो चिन्ता भइरह्यो भने नि त राज्यमा त ठुलो पो दुःख हुन्छ त।
जहाँ छोरादेखि पनि डराउनु पर्दछ त्यस्तो सुखलाई के सुख मान्ने? त्यसैले त्यो सबै कुरा छोडेर सात्विक मार्गलाई अवलम्बन गर्नुपर्छ। योग मार्गद्वारा धैर्यशाली पुरुषले ठूलो सुख पाउँछ। त्यसकारण द्रोह भनेको गर्नु हुँदैन, हिंसा पनि गर्नु हुँदैन। बुद्ध भगवानले त्यो राक्षसहरूलाई यस्तो उपदेश दिनुभयो। जसले उत्तम स्थानको चाहना राख्छ नि, त्यसले त्यो सबै अवश्यमेव छोड्नु पर्दछ। अहिंसा नै सबैभन्दा ठूलो धर्म हो भनिदिनु भयो। के भन्नुभयो? अहिंसा नै सबैभन्दा ठूलो धर्म हो। अहिंसा परमो धर्मास चाहिंसा परमो मखः, व्रतम परम हिंसा सा चाहिंसा परमो बलिः। अहिंसा नै सबैभन्दा ठूलो यज्ञ हो, अहिंसा नै सबैभन्दा ठूलो व्रत हो, अहिंसा नै सबैभन्दा उत्तम बलि हो। हिंसा भनेको अर्काको सम्पत्ति हो भनेर ठान्नु पर्दछ। हिंसा सबैभन्दा ठूलो वेदना हो, हिंसा सबभन्दा ठूलो पाप हो। हिंसा आयुलाई नाश गर्ने परम तत्व हो। हिंसाले तुरुन्त आयु, कीर्ति, यश र धनलाई नाश गर्दछ र नरकमा लगेर शरीरलाई लगाइदिन्छ। केले? हिंसाले। त्यसैले हिंसा छोड्नु पर्दछ। जो अविवेकी भनेर एकपटक मात्रै पनि अर्काको हिंसा गर्छ, पशु जीव आदिको हत्या गर्छ, त्यसले यस लोक र परलोकमा हजार पटकसम्म दुःख पाइरहन्छ। त्यसैले आफ्नो आत्मा र अर्काको आत्मालाई निरन्तर बराबर ठान्नु पर्दछ। विद्वानले विवेकको उपयोग गरी पशुलाई मार्नु हुँदैन कहिले। विकृत अवस्थामा रहेका इन्द्रियहरू नै अत्यन्त शत्रु हुन् भनेर विद्वानहरूले बुझ्नु पर्दछ। तिनीहरूलाई बारम्बार शरीरभित्र नै नियन्त्रण गर्नुपर्दछ। विकृत इन्द्रियका दोष नै मुख्य शत्रु हुन्। तिनलाई जुन मानिसले दमन गर्छ ती व्यक्तिहरू पापमा लिप्त हुँदै हुँदैनन्, पापबाट मुक्त हुन्छन्, यसमा कुनै पनि शङ्का छैन। यो कुरा बुझ्नुपर्दछ। त्यसो गर्दा मानिसहरूले सबैभन्दा उत्तम सुखलाई तुरन्त प्राप्त गर्दछन्। त्यसैले योगीले सधैँ आफ्नो शरीरमा रहेका इन्द्रिय रूपी शत्रुलाई दमन गरेको हुन्छ। राजा दुर्लभ सुख पाए भनेर तुरन्त प्रसन्न हुन्छ। शरीरमा सुख रहेको हुन्छ, त्यस्तै धेरै पापहरू पनि रहेका हुन्छन् नि। यो कुरा बुझेर सुखको चाहना गर्ने पुरुषले पाप रूपी शत्रुलाई नाश गर्नुपर्छ। शरीरमा तीर्थहरू छन्, शरीरमा नै आफूले चाहेका देवताहरू छन्, शरीरमा नै सुख छ। हे योगी दैत्य हो, यो कुरा साँचो हो नि, विचार गर। संसारको बीज भनेको नि अज्ञान हो नि। त जसरी उज्यालो भएपछि अन्धकार हट्छ, त्यसरी नै संसारको बारेमा थाहा पाएपछि अज्ञानबाट मानिस हट्छ। अज्ञान भएपछि रोग, धर्म, अधर्म, तज्जन्य कीर्ति आदिको उत्पत्ति हुन्छ। धर्म र अधर्मको कारणले गर्दा व्यक्तिको शरीर पैदा हुन्छ। हे दैत्य, शरीर भएपछि त्यसमा सम्पूर्ण दुःखहरू गाँसिन्छन्, सुख पनि गाँसिन्छ, दुःख पनि। त्यसैले दुःख नाश गर्न चाहने हो भने शरीर धारण गर्ने इच्छा गर्नु हुँदैन। संसारको तत्त्व बुझेपछि अज्ञान निवृत्त भएर जान्छ। अज्ञान निवृत्त भएपछि रोगहरूको सम्भावना हुँदैन। रोग आदि शान्त भएपछि व्यक्तिका पुण्य र पापको नाश हुन्छ। तिनीहरूको नाश भएपछि फेरि शरीरसित जोडिनु पर्दैन। शरीर नभएपछि सबै किसिमका दुःखहरूको पीडा, जस्तै शरीर नभएपछि सबै किसिमका दुःखहरूले पीडा पनि त दिन सक्दैन। क्लेशहरूबाट मुक्त भएको हुँदा ऊ प्रसन्न हुन्छ, त्यसैलाई मुक्त भनेर भनिन्छ। त्यसैले प्राणीहरूका सबै दुःखहरू अज्ञानमूलक हुन्छन्। ज्ञानबाट त्यो अज्ञान हट्दछ, कर्मबाट होइन। ज्ञान बिना पुरुषहरूको पुण्य र पापको नाश हुँदैन। मोक्षको इच्छा राख्ने व्यक्तिले सधैँ ज्ञानको अभ्यास गर्नुपर्छ। जसरी पुछेपछि ऐना सधैँ सफा हुन्छ, त्यसरी नै ज्ञानको अभ्यास गर्यो भने व्यक्तिहरूको बुद्धि सफा हुन्छ। हे तत्त्वज्ञ दैत्य हो, यस्ता प्रकारले बुद्धले।